नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आजको कार्यक्रममा हामी पिनास र यसको उपचार प्रक्रियाबारे कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ senior consultant ENT head and neck तथा राइनोलोजिस्ट एवं endoscopy sinus surgeon doctor श्रीति मानन्धर। हाल उहाँ ब्लू क्रस हस्पिटलमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पिनास भनेको के हो? पिनासबारे आम मानिसको बुझाइ चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
पहिला पिनास भनेको के हो भन्ने बारेमा म भन्छु। पिनास भन्नाले हाम्रो अनुहारमा रहेको विभिन्न हड्डीले घेरेको खोक्रो भाग, जहाँ चाहिँ हावा हुनुपर्ने ठाउँमा कुनै पनि फ्लुइड, तरल पदार्थ अथवा त्यसको लाइनिङ जुन म्युकोजा हुन्छ त्यो लाइनिङहरू सुन्निएको खण्डमा र कहिलेकाहीँ मासु पलाउन थाल्छ। त्यो मासु साइनसमा मात्र सीमित नभएर बाहिर नाकमा समेत आउँछ र त्यसलाई नै साइनोसाइटिस भन्छ, जुन हाम्रो आम नेपालीले पिनास भनेर बुझ्नुहुन्छ। र तपाईँले भन्नुभयो आम मानिसको बुझाइ के छ भन्दाखेरि सामान्य रुगा खोकी, रुगा लाग्ने, सिँगान बगिराख्ने, त्यसलाई नै अलिअलि टाउको दुख्ने, त्यसलाई नै पिनास भनेर आउनुहुन्छ धेरै जसो पेसेन्टहरू।
मानिसको बुझाइ कस्तो छ? हामीले गाउँघरमा सुन्ने गरेका छौँ, अझै पनि सुन्न पाइन्छ कि पिनास फुक्यो भने निको हुन्छ भन्ने हामीले सुन्ने गरेका छौँ। यो कतिको सही हो त?
एक प्रकारले यो सही पनि होला, किनभने अब कुनै पनि फुका, अब त्यो व्यक्तिलाई फुकाइ गर्दा राम्रो हुन्छ भनेर पहिल्यै बुझेको हुन्छ, त्यसले गर्दा उसलाई पोजिटिभ भाइब हुन्छ कि मलाई राम्रो भयो। आखिर एक्चुअली यदि उसलाई पिनासै भएको छ भने त्यो राम्रो त हुने होइन, तर केही हदसम्म अब उसले फिल गर्छ कि मलाई राम्रो भयो, होइन, कोइन्सिडेन्ट पनि हुनसक्छ।
पिनासको प्रकार पनि हुन्छ?
हजुर, पिनासको प्रकार हुन्छ। सामान्य भाषामा भन्दाखेरि दुई किसिमका हुन्छन्। एउटा भनेको कुनै यो साइनोसाइटिसको प्रब्लम 3 महिनाभन्दा मुनि छ, ड्युरेसन छ भने यसलाई एक्युट भनिन्छ भने 3 महिना कटिसक्यो भने यसलाई क्रोनिक साइनोसाइटिस भनिन्छ। क्रोनिक राइनोसाइनोसाइटिस भनिन्छ हामीले, होइन, मेडिकल टर्ममा, अब बुझाइमा साइनोसाइटिस है, एक्युट र क्रोनिक दुई किसिमको हुन्छ।
एक्युट र क्रोनिकमा फरक चाहिँ के छ त?
अब यसमा अब लक्षणको बारेमा भन्दाखेरि सिमिलरै हुन्छ, त्यसमा ड्युरेसनमा मात्र फरक पर्ने भयो, होइन। 3 मन्थ्सभन्दा less than 3 months acute, more than 3 months चाहिँ नि क्रोनिक हो।
लक्षणहरू एउटै हुन्छ कि फरक हुन्छ त?
सिमिलरै हुन्छ। जस्तै लक्षणहरू भन्नुपर्दाखेरि नाक बन्द हुने, नाकबाट सिँगान बगिराख्ने, नाकबाट जुन सिँगान बग्छ त्यो अगाडि पनि बग्न सक्छ र पछाडि पनि जान सक्छ। त्यसले गर्दाखेरि बिरामीलाई खोकी लाग्ने, घाँटी अप्ठ्यारो भइराख्ने, टाउको दुख्ने पनि फेसियल पेन भनिन्छ, जुन चाहिँ नि गालातिर दाँत दुख्ने, आँखाको पछाडि भाग दुख्ने, एकदमै आँखा झर्ला जस्तो दुख्ने र कसै कसैलाई चाहिँ नि गन्ध पनि कम हुने अथवा गन्ध नै नहुने पनि हुन्छ।
सामान्य टाउको दुखाइ र पिनास भए पछाडि हुने टाउको दुखाइमा फरक चाहिँ के छ त?
मेनली अब साइनसेस भनेको यो अनुहारको वरिपरि हुने हुन्छ, होइन। अब साइनसमा इन्फेक्सन हुँदाखेरि गालातिर दुख्ने, यहाँ टाउको यो आँखाको माथिको यो फ्रन्टल साइनस भनिन्छ, फ्रन्टल साइनोसाइटिस भयो भने यतातिर दुख्ने, आँखाको बिचमा दुख्ने हुन्छ भने सामान्य टाउको दुखाइ त जहाँ पनि हुनसक्छ, टेन्सनले गर्दाखेरि पनि हुन्छ, टाइटनिङ हुने, अब विभिन्न किसिमको हुन्छ। स्पेसली चाहिँ नि अनुहार वरिपरि दुखाइ चाहिँ नि साइनोसाइटिसमा हुन्छ।
यो दम र क्रोनिक पिनासको सम्बन्ध चाहिँ के छ? किन सोधेँ भने मैले यो क्वेसन चाहिँ अन्य व्यक्तिहरूभन्दा दमका बिरामीहरूलाई चाहिँ पिनास सङ्क्रमण अलिक छिटो हुन्छ भनिन्छ, होइन? सम्बन्ध चाहिँ के छ त यसको?
डेफिनेटली हो। पिनास र दमको सम्बन्ध एकदमै निकट छ, किन भन्दाखेरि हामीले सास लिने त नाकबाटै हो, होइन। यसलाई अप्पर एयरवे भनिन्छ। अप्पर एयरवेको इन्फेक्सन अथवा एलर्जी छ भने त्यस्तो व्यक्तिहरूलाई लोवर एयरवे भनेको छातीको, होइन, फोक्सोको, दममा त फोक्सो सङ्क्रमण हुने हो, त्यही भएर यसको चाहिँ रिलेसन एकदमै नजिक छ। जेनरली एस्थमा जुन दम हुने बिरामीहरूलाई चाहिँ नि नाकमा मासु पलाउने र साइनोसाइटिस प्रब्लम चाहिँ नि एकदमै कमन छ। त्यही भएर पेसेन्टलाई दम छ र नाक सम्बन्धी सिम्टम्सहरू पनि छ भने नाक कान घाँटी विशेषज्ञकोमा पनि परामर्श लिनु जरुरी छ।
सामान्यतया एक्युट र यहाँले क्रोनिकको कुरा गर्नुभयो पिनासको बारेमा, यसको समय अवधि मात्रै फरक हो, लक्षण चाहिँ एउटै हो भन्नुभयो होइन?
हजुर, हो, एउटै एउटै हुन्छ कि जेनरली।
कति समयसम्म देखिन्छ त यो लक्षण चाहिँ?
हजुर, अब यो क्रोनिक भनेको जिन्दगीभर पनि भइराख्न सक्छ हैन, अब बिचबिचमा हुने तर लामो समयसम्म भइराख्ने हैन, त्यही भएर यो जिन्दगीभर हुन सक्ने रोग हो। त्यही भएर नि यसलाई क्रोनिक राइनोसाइनोसाइटिस भनिएको
अनि यो फर्किरहनेको कारण चाहिँ के हो त? जस्तो जिन्दगीभर भइरहनु अथवा एकचोटि उपचारपछि निको हुँदैन अथवा के कारण चाहिँ हो त यो?
हो। हो, यसको उपचार भनेको कुनै पनि एकदमै यसलाई निर्मूलै पार्ने भन्ने चाहिँ नि होइन। यसलाई चाहिँ नियन्त्रणमा राख्ने, कन्ट्रोलमा राख्नको लागि चाहिँ समयमा नै उपचार लिनुपर्ने हुन्छ। किनभने समयमा नै यसको रोग पत्ता लाग्यो भने चाँडोभन्दा चाँडो उपचार गरिन्छ र यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यो कुरा चाहिँ नि हाम्रो जनसमाजले बुझ्नुपर्छ। किनभने गर्नु भएन तपाईँले होइन, सामान्य मात्र ट्रिटमेन्ट घरेलु उपचार मात्र गर्नुभयो भने चाहिँ नि यो हुँदाहुँदै नाकको साइनसेसमा मासु पलाउनुको साथसाथै नाकमा पनि मासु पलाउन थाल्छ र यसको सिम्टम्सहरू चाहिँ नि धेरै नै गाह्रो हुन थाल्छ पेसेन्टलाई। त्यो हुँदाहुँदै अप्पर एयरवेको इन्फेक्सन हुँदाहुँदै दमको इन्फेक्सन हो भने कसै कसैलाई देखिन्छ।
पिनास हुने मुख्य कारण चाहिँ के हो त?
यो पिनासको कारणहरू विभिन्न छन्। एउटा त वायु प्रदूषण हो र अर्को भनेको कुनै कुनै व्यक्तिलाई एलर्जी हुन्छ, विभिन्न हैन हावामा रहने विभिन्न कणहरूको एलर्जी हुनसक्छ, त्यसले गर्दाखेरि पनि हुन्छ। अर्को भनेको अब ब्याक्टेरियल भाइरल इन्फेक्सनहरूले गर्ने र कुनै स्मोकिङ, अब स्मोक राम्रो होइन, त्यो मान्छे स्मोकिङै गरिरहेछ भने पनि साइनोसाइटिस हुने गर्दछ।
जस्तो दही होइन, माछाले चाहिँ पिनास गराउँछ भनेर भनिन्छ, यो सही हो?
यो दही खाँदाखेरि नै पिनास हुने भनेर चाहिँ नि होइन, हैन। केही व्यक्तिमा अब दहीको एलर्जी छ हैन, दही चिजको एलर्जी छ र एलर्जी छ भने जुन म्युकस प्रडक्सन हुन्छ नि, यो सिँगानको जुन बन्छ नि त्यो चाहिँ नि बढी बन्ने हुन्छ कि त्यसको एलर्जी छ भने यही खानाले हुन्छ र यो खाना खानु हुँदैन भनेर चाहिँ नि भन्न मिल्दैन। यदि त्यसको एलर्जी छ भने चाहिँ नि हुनसक्छ।
यहाँले अघि उदाहरण पनि दिनुभयो ब्याक्टेरियल र भाइरल होइन, भाइरल र ब्याक्टेरियल पिनासमा फरक के छ त?
ब्याक्टेरियल पिनासमा चाहिँ जेनरली पेसेन्टलाई धेरै नै दुख्ने, सिँगान पनि एकदमै बाक्लो बाक्लो आउने त्यो हुन्छ जेनरली हुने चाहिँ।
भाइरलको कुरा गर्नुभयो,
भाइरलमा चाहिँ फिभर आउन सक्छ हैन। अब लक्षणहरू त मैले पहिला भन्दाखेरि जस्तै नै हो।
सेम नै हो। यो दुइटैको उपचार प्रक्रिया पनि सेम हुन्छ कि फरक हुन्छ त भाइरल र ब्याक्टेरियल पिनासको?
जेनरली हुने चाहिँ नि भाइरलै हुन्छ हैन। त्यसमा इम्युनिटी लो हुँदाखेरि पनि सङ्क्रमण हुने गर्दछ भाइरल इन्फेक्सन्स।
पिनास जुनसुकै उमेर समूहलाई पनि हुन्छ?
यो जुनसुकै उमेर समूहलाई हुनसक्छ, बच्चामा पनि हुन्छ हैन, तर सबै बच्चामा हुनैपर्छ भन्ने छैन। कुनै कुनै बच्चाहरूलाई नाक पछाडिको टन्सिल जसलाई एडेनोइड भनिन्छ, त्यो एडेनोइडको इन्फेक्सन भइराख्ने बच्चाहरूमा चाहिँ नि धेरै देखिन्छ
टन्सिलको इन्फेक्सन चाहिँ किन हुन्छ त त्यसो भए?
एडेनोइडको हैन, नाकको पछाडिको एडेनोइडको इन्फेक्सन इम्युनिटीको कारणले।
हजुर।
कुनै बच्चामा इम्युनिटी लो छ भने त्यही ब्याक्टेरियल भाइरल इन्फेक्सन्सहरू हुन्छ र त्यसले गर्दाखेरि त्यो सर्दै साइनसेससम्म जाने हुनाले त्यस्तो बच्चाहरूलाई चाहिँ साइनोसाइटिस प्रब्लम हुन्छ।
बालबालिकामा हुने यो समस्याको समाधान चाहिँ के हो त त्यसो भए?
हो, बच्चामा केही गरी साइनोसाइटिस छ छैन छ हैन, सिम्टम्सहरू चाहिँ नि म्याच भइरहेको छ भने हामीले एन्डोस्कोपी अथवा एक्सरे गरेर नाक पछाडिको टन्सिल चाहिँ ठुलो भइरहेछ कि छैन, कुनै बच्चाहरू धेरैजसो त्यस्तो जसलाई एडेनोइडको प्रब्लम हुन्छ त्यो बच्चाहरू मुख खोलेर सुत्ने हुन्छ, घुर्ने हुन्छ र त्यस्तो समस्या छ र त्यसले गर्दा ज्वरो आइराख्ने, नाक सधैँ बग्ने हैन, त्यस्तो कन्डिसनमा चाहिँ नि अब नाक कान घाँटी विशेषज्ञले एडेनोइडको सर्जरी गरेर निकाल्नु पर्ने हुन्छ। त्यो सर्जरी गरिन्छ, एडेनोइडेक्टोमी भन्ने सर्जरी हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि केही हदसम्म नियन्त्रणमा ल्याउन सकिन्छ यो रोगलाई।
सर्जरी पछि चाहिँ यो पिनास नियन्त्रण हुन्छ भनेर भन्नुभयो होइन, तर बढ्दो उमेरका बच्चाहरूमा यो दोहोरिने समस्या हुन्छ कि हुँदैन त?
अब राम्रोसित एडेनोइडेक्टोमी गरेको छ, आजकल एकदमै नयाँ प्रविधिहरू छ जसमा चाहिँ एन्डोस्कोपिक कोब्लेसन टेक्नोलोजी भनिन्छ। त्यसमा चाहिँ राम्ररी त्यो एडेनोइडलाई राम्ररी सफा गरेको छ, निकालिएको छ भने चाहिँ नि चान्सेस अफ रिकरेन्स चाहिँ एकदमै लो छ।
भनेको राम्रोसँग उपचार पायो भयो भने चाहिँ यो दोहोरिने सम्भावना न्यून रहन्छ भने।
पायो, शल्यक्रिया राम्रो छ। हजुर। हजुर, बच्चाहरूमा यदि एडेनोइडको प्रब्लम छ, जसलाई चाहिँ क्रोनिक एडेनोइडाइटिस भनेर भनिन्छ, त्यो नाक पछाडिको टन्सिल धेरै ठुलो भइरहेछ र यसले गर्दाखेरि रुगा लागिराख्ने, ज्वरो आइराख्ने, मुख सुत्दाखेरि पनि मुख खोल्ने, किनभने नाक पछाडि मासुको डल्लो छ भने सास फेर्न गाह्रो हुन्छ र यस्तो धेरै लामो समयदेखि भइराखेको छ भने हामीले बच्चा पेसेन्टलाई एडिनोइडेक्टोमी सर्जरीको लागि सुझाव दिन्छौँ, जसमा चाहिँ जेनरली मैले गरिराखेको प्र्याक्टिस भनेको एन्डोस्कोपिक कोब्लेसन टेक्नोलोजीबाट गर्छु र मेरो आफ्नै प्र्याक्टिसमा पनि जुन बच्चाहरूलाई त्यो गरेको छ फेरि रिकरेन्स त्यो एडिनोइड मैले अहिलेसम्म पाएको छैन हैन। त्यही भएको कारणले यदि राम्ररी शल्यक्रिया भएको छ भने नाक पछाडिको त्यो टन्सिल जसलाई एडिनोइड भनिन्छ त्यो पनि हट्यो। त्यसले गर्दाखेरि पनि सास प्रश्वास नलीमा पनि जुन भेन्टिलेसन हैन त्यो पनि राम्रो हुँदै जाने हुनाले अब साइनोसाइटिसको प्रब्लम फेरि हुन्छ भने चाहिँ अलिक कम हुन सक्छ है।
हुन्छ, हजुर हजुर। हामी कुराकानी गरिरहेका छौँ पिनास के हो र यसको उपचार प्रक्रिया के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ senior consultant ENT head and neck तथा राइनोलोजिस्ट एवं endoscopy sinus surgeon doctor श्रीति मानन्धर। उहाँ हाल ब्लू क्रस हस्पिटलमा आबद्ध हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दिउँ। पिनास पत्ता लगाउन के कस्ता परीक्षणहरू गरिन्छ त?
यसको लागि एउटा त हामीले क्लिनिकल एक्जामिनेसन र पेसेन्टको हिस्ट्री राम्ररी सोधेर त्यो अनुसारले क्लिनिकली डायग्नोसिस हुन्छ भने अर्को इन्भेस्टिगेसन्सहरू हुन्छ। जेनरली नेजल एन्डोस्कोपीहरू गर्छौँ। नेजल एन्डोस्कोपीमा चाहिँ नि हामीले त्यो नाकभित्रको छाला कस्तो छ, नाकको बनावट, नाकको कहिलेकाहीँ नाकको बनावट राम्रो छैन भने पनि यसले यो पनि एउटा ट्रिगरिङ फ्याक्टर हुन्छ कि साइनोसाइटिसको। नाकको बिचको हड्डी जसलाई सेप्टम भनिन्छ त्यो एकदमै बाङ्गो छ, जसले गर्दाखेरि श्वास प्रश्वासमा प्रब्लम छ भने पनि हुन्छ, त्यो हेर्छौँ। र साइड साइडको टर्बिनेट भनिन्छ त्यो धेरै ठुलो भएर अब्स्ट्रक्सन भइरहेछ, त्यो पनि हामी पत्ता लगाउँछौँ एन्डोस्कोपीबाट। र अरू भनेको नाक पछाडि सिँगानहरू कतिको बगिरहेछ र नाकमा मासु पलाएको छ कि छैन भनेर त्यो हेरिन्छ हैन। अर्को भनेको हामीले CT scan of nose and paranasal sinuses गरिन्छ र त्यसमा पनि कुन कुन साइनसहरू इन्भल्भ छ त्यसले गर्दाखेरि अब मेडिकल ट्रिटमेन्टमा जाने कि शल्यक्रियामा जाने त्यो कुरा पनि हामीले डिसिजन मेकिङमा हेल्प गर्छ यो परीक्षणबाट।
उपचार प्रक्रियाको कुरा आइ नै हाल्यो, कस्तो छ त उपचार प्रक्रिया यसको?
हजुर। अब उपचार प्रक्रिया यदि अर्ली डायग्नोसिस छ भने धेरैजसोलाई मेडिकल ट्रिटमेन्टबाट पनि राम्रो हुन्छ हैन। मेडिकल ट्रिटमेन्ट भनेको अलि लामो समयसम्म नै लिइराख्नुपर्ने हुन्छ र यदि पेसेन्टलाई नाकको हड्डीहरू बाङ्गो छ भने त्यो औषधि खाएर नाकको हड्डी सिधा हुँदैन, त्यसको लागि अब एन्डोस्कोपिक सेप्टोप्लास्टी सर्जरी गरिन्छ। र पिनास चाहिँ नि नाकभित्र यो साइनसेसहरूमा पनि मासु पलाइसकेको छ हैन, नाकको क्याभिटीमै पोलिपहरू आइसकेको छ, मासु पलाइसकेको छ भने हामी त्यो पेसेन्टलाई शल्यक्रिया गर्नुपर्छ भनेर सुझाव दिन्छौँ।
हजुर, यो शल्यक्रियापछि पनि मासु पलाउने समस्या दोहोरिन्छ भनिन्छ नि, किन हो यसको कारण चाहिँ?
यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो हैन, सबै पेसेन्टले सोध्ने पनि यही नै हो कि अपरेसन गरिसकेपछि मासु पलाउँछै पलाउँदैन भनेर जेनरली सबै हरेक पेसेन्टले मलाई सोधिराख्नुहुन्छ। डेफिनेटली अब यसमा चाहिँ नि के कुरा बुझ्नुपर्छ पेसेन्टले भन्दाखेरि यो अपरेसन भनेको के हो त? अपरेसन जेनरली हामीले फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी गर्छौँ हैन, किनभने पेसेन्टको नाकको जुन फङ्सन छ त्यो राम्रो भइरहेको एबनर्मल हुन्छ यो साइनोसाइटिसमा। अब यसमा के गरिन्छ भने एन्डोस्कोपिक साइनस सर्जरी गरिसकेपछि पनि मासु पलाउँछै पलाउँदैन भन्ने जिज्ञासा हुन्छ।
यसमा चाहिँ नि अब फेरि मासु पलाउन नदिनको लागि सर्जरी भइसकेपछि पनि मेडिकल ट्रिटमेन्ट चाहिँ लिइराख्नुपर्ने हुन्छ लामै समयसम्म, किनभने यो नाकको र साइनसेसको जुन छाला हुन्छ त्यो साइनस प्रब्लमले गर्दाखेरि बिग्रिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि अपरेसन पछि पनि रेगुलर फलोअप र टपिकल ड्रप्सहरू, स्प्रेहरू चाहिँ लगाइ नै राख्नुपर्ने हुन्छ।
भनेपछि यो मासु पलाउने जुन समस्या छ यो चाहिँ जिन्दगीभर देखा परिरहन्छ।
त्यो देखा पर्दैन यदि राम्ररी अपरेसन भएको छ, साइनसेसहरू जुन जुन इन्भल्भ भएको छ त्यो राम्ररी खोलेको छ र तपाईँ राम्ररी रेगुलर फलोअपमा हुनुहुन्छ, जसमा चाहिँ नि हामी एन्डोस्कोपी गरेर देखाउँछौँ कि उहाँको नाक यो साइनसको क्याभिटी कस्तो छ भनेर होइन। अनि उहाँले चाहिँ हामीले जुन इन्स्ट्रक्सन दिन्छौँ स्प्रे लाउने, सफा गर्ने तरिका राम्ररी गरिराख्नु भएको छ भने फेरि बल्झिँदैन।
यो पिनासको शल्यक्रिया पछाडि चाहिँ बिरामीहरूले के के कुरामा ध्यान दिनुपर्छ त?
फर्स्ट कुरा भनेको अपरेसन गरिसकेपछि डक्टरसँग रेगुलर फलोअपमा आउनुपर्ने हुन्छ, किनभने यो सर्जरीमा पेसेन्ट र डक्टरको रिलेसनसिप लङ टर्मको हुन्छ। हामी चाहिँ जेनरली रेगुलर फलोअपमा आउनु, रेगुलर फलोअप भनेको एकदम 7-7 दिनमै आउनुपर्ने भन्ने चाहिँ नि होइन। सुरुको दिनहरूमा हामीले अलि चाँडो बोलाउँछौँ, 10 दिन, 12 डेज, 15 डेजमा बोलाउँछौँ, जसमा चाहिँ नि हामीले एन्डोस्कोपीबाट हेर्छौँ के कस्तो छ, अपरेसन गरिसकेपछि राम्ररी सफा भइरहेछ कि छैन, त्यहाँ सिँगानहरू जमिरहेछ छैन, त्यो हामी परीक्षण गर्छौँ। र बिरामीले राम्ररी सफा गरिरहेछ भने एकदमै राम्रो हुन्छ। र उसले 3-3 महिना होइन, सुरुकोमा 3-3 महिना, त्यसपछि 6-6 महिना र 1-1 वर्षमा चाहिँ नि फलोअपमा आउनुपर्ने हुन्छ।
हजुर। यही उपचारकै कुरा गर्दाखेरि हामीले घरेलु उपचारहरूको बारेमा पनि सुनेका छौँ होइन, यसको घरेलु उपचारको विधिहरू पनि हुन्छ र?
अब घरेलु उपचार अपरेसन गरिसकेपछि कि अपरेसन गर्नु अगाडिको भन्नुभयो?
यो भइसके पछाडिको कुरा गरौँ होइन, पिनास भइसके पछाडि हामीले उपचारकै सिलसिलामा कुरा गर्दाखेरि यसको घरेलु उपचार चाहिँ हुन्छ कि हुँदैन?
घरेलु उपचारमा चाहिँ नि अब पेसेन्टको अपरेसन गरिसकेपछि एलर्जी निकाल्ने होइन, डक्टरले सर्जनले एलर्जी निकाल्न सक्दैन, त्यो भनेको जेनेटिक हो। कुनै पेसेन्टलाई कुनै चिजको एलर्जी छ, खानाको एलर्जी हुनसक्छ होइन, प्रदूषणको, अर्को भनेको कोल एलर्जी, त्योबाट बच्ने होइन, स्मोकिङहरू नगर्ने, एल्कोहल इन्टेक नगर्ने, अरू चाहिँ नि रेगुलर व्यायाम गर्ने र आफ्नो होइन मेन्टल हेल्थलाई पनि त्यति नै राम्रो गर्नुपर्छ र इम्युन बुस्ट हुने खानाहरू खाने र आफ्नो जीवनशैलीलाई परिवर्तन गर्यो भने पनि यसमा धेरै राम्रो हुन आउँछ पोस्ट सर्जरी।
पिनास नै हुन नदिने उपायहरू चाहिँ के के हुन सक्छन् त?
अब यो पिनास सबैलाई हुनुपर्छ भन्ने छैन होइन। अब जुन अब करेक्सन भयो, स्ट्रक्चरल डिफेक्टहरू छ र सर्जरी गरिसकेपछि करेक्सन हुन्छ, तर पिनासै त हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन होइन।
पनि होइन। हजुर। हामीले पिनासको समयमै उपचार गरेनौँ भने अथवा पिनास भएका व्यक्तिहरूले यसको समयमै उपचार पाएनन् भने यसले अन्य अङ्गहरूलाई चाहिँ असर गर्छ कि गर्दैन, अथवा यसले निम्त्याउन सक्ने जटिलताहरू चाहिँ के के हुन सक्छ त?
यदि कुनै पनि व्यक्तिलाई पिनास छ, थाहा पनि छ, तर यसको उपचार चाहिँ नि उहाँले गर्नु भएन भने अब तपाईँलाई पिनास साइनसेस कहाँ हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। साइनसेसहरू कहाँ हुन्छ त? आँखाको नजिक होइन, दिमागको तल, यो फ्रन्टल साइनस ब्रेनको तल र आँखाको माथि र आँखाको बिचमा र गालातिर पनि हुन्छ र आँखाको पछाडि पनि हुन्छ यो साइनसेसहरू। अब यो उपचार गरेन भने चाहिँ नि मासु पलाउन थाल्छ होइन। मासु पलाउँदाखेरि के भयो, नाक बन्द, एकदमै कम्प्लिट नाक नाजल ब्लकेज हुन्छ। यसले गर्दाखेरि नसालाई पनि इन्भल्भ गरेर ओल्फ्याक्ट्री नर्भलाई पनि इन्भल्भ हुन्छ, जसले गर्दा गन्ध नै थाहा नहुने, त्यसले गर्दा कुन इम्प्याक्ट भयो त, टेस्ट राम्रो नहुने होइन। त्यो त एउटा सोसियल र क्वालिटी अफ लाइफमा त इम्प्याक्ट पर्ने नै भयो। अर्को भनेको एकदमै एक्सटेन्सन भयो भने जस्तै फङ्गल साइनोसाइटिसै पछि फङ्गल राइनोसाइटिसको साथसाथै इन्भेजिभ फङ्गल राइनोसाइटिस भन्ने पनि हुन्छ कि साइनसमा पनि इन्भेजिभ, त्यसमा चाहिँ नि अब हड्डीहरू नै खिँदै जाने, त्यसले गर्दाखेरि ब्रेनसम्म पनि छिर्ने, आँखातिर जाने होइन, त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि इन्ट्राक्रेनियल एक्सटेन्सन, अफ्थाल्मिक जुन आँखामा पनि जान सक्छ।
त्यो चाहिँ नि अब अर्को एन्टाइटी भयो, एकदमै एक्सटेन्सिभ, पछि हुँदै जान सक्ने।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much.
हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।